चित्रकेतु, तँलाई अहिले विद्याधरको रूप धारण गरेर तँलाई खुब अहंकार बढेको होला। नवेद धर्मम किल पद्मयोनि भनेको कमलबाट जन्मिएका यी ब्रह्माजीलाई पनि धर्मको मर्म थाहा रहन्छ है। किनभनेदेखि हाम्रो अगाडि ब्रह्माजी पनि हुनुहुन्थ्यो, एक वचन आएर काखमा लिएर किन बसेको भनेर एक वचन भन्नु भएन हामीलाई। भने तैँले मात्रै धर्म जानेर छस्, यिनलाई चाहिँ धर्म थाहा रहन्छ, ब्रह्माजीलाई पनि धर्म थाहा रहन्छ। त्यति मात्रै हो र न ब्रह्मपुत्रा न ब्रह्माजीका पुत्रहरू भृगु, नारद, यी सनक, सनन्दन, सनातन, सनत कुमार भन्ने चारवटा कुमारहरू, यी मनुहरू कसैलाई पनि धर्मको विषयमा चाहिँ थाहा रहन्छ। तँलाई कहाँ कहाँ उडेर हिँडेर मान्छेलाई यहाँ नजिक आएर धर्मको कुरा सिकाउँछ। तैँले अहिले यसरी चाहिँ शिवजीको प्रतिमा तैँले अपमान गरेको छस्। यस कारणले गर्दाखेरिमा अतः पापी यसिम योनिम आसुरिम यही दुर्मते, हे दुर्मति, हे भगवानको अपमान गर्ने हे चित्रकेतु, त पापी योनिमा जन्म लिनु परोस्, त राक्षस भएर जन्म लिनु परोस् भनेर पार्वतीले श्राप दिनुभयो। अनि त्यही बेलामा दुई हात जोडेर बिन्ती गर्न लाग्यो। त्यसै बेलामा पार्वतीले बताउन लाग्नुभयो, ल ठिक छ, पछि क्षमा याचना गरेको कारणले गर्दा भगवान परमात्मामा भक्ति नै रहिरहनेछ। अर्को जन्ममा राक्षस भएर आए तापनि भगवान परमात्मामा कहिल्यै पनि मन भगवानभन्दा बाहिर जाने छैन, विमुख हुने छैन। भगवानको जब यस प्रकारबाट नामको स्मरण भइरहनेछ भन्ने त्यस्तो प्रकारको वरदान दिएर अहिले त्यहाँबाट पार्वतीले बताउन लाग्नुभयो। यसै कारणले गर्दा चित्रकेतुले आफ्नो प्राण त्याग गरिसकेपछि अर्को जन्ममा तिनै चित्रकेतु नाम गरेका राजा वृत्रासुर भएर आएका थिए। त्यसै कारणले गर्दाखेरिमा त्यस्तो राक्षस भएर आउँदाखेरिमा पनि भगवानको नाम जपेर उनी गएका थिए। यसैले गर्दाखेरिमा पहिलो जन्ममा धर्म कर्म गरियो भने केही न केही पहिलो जन्मको स्वभाव हामीलाई आएकै हुन्छ। त्यसको प्रभावले गर्दाखेरिमा पनि अहिले राम्रो हुन्छ, कल्याण हुन्छ भनेर यस्ता प्रकारका कुराहरू बताउन लाग्नुभयो। लौ त राजा, मैले यहाँलाई चित्रकेतु नाम गरेको राजाको प्रसङ्ग मैले बताएँ, अब के सुनिबक्सन्छ भनेर सोद्धा अब मैले यहाँलाई दिति महारानीको प्रसङ्ग बताउँछु। एक समयको कुरा हो, दिति महारानीले आफ्नो श्रीमान कश्यप प्रजापतिलाई विभिन्न प्रकारबाट सेवा गर्न लागि छन्। सेवा गर्दै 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 जाँदा कश्यप प्रजापति ज्यादै न प्रसन्न भएर ल भन तिमीलाई मैले के दिउँ, के चाहियो तिमीलाई भन्दा, मेरा छोराहरू सारालाई यी सौताका छोराहरूले मारे, अदितिका सन्तान देवता, दितिका सन्तान दैत्य, अनि अदिति र दिति भनेको दिदीबहिनी, उतापट्टि दक्ष प्रजापतिका छोरीहरू दिदीबहिनी, जब छोरीहरू भए उता दिदीबहिनी, यतापट्टि पनि कश्यप प्रजापतिको श्रीमती, यता दिदीबहिनी, सौता सौती जस्तो यतापट्टि चाहिँ। अनि मेरो सौता अदितिका छोराहरूले मेरा छोरालाई सारालाई सखा बनाए। अब मैले यस्तो प्रकारको छोरो पाऊँ कि जुन छोरोले अदितिका मेरा सौताका छोराहरूलाई सखा बनाओस् भनेर यस्ता प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट लो बर्बाद भयो, फसादै भयो, मलाई यिनले बर्बाद पारिहालिन् भनिसके पश्चातमा ल ठिक छ, अब मैले के वरदान माग्छौ माग भनेकै हो, ल ठिक छ तिमीलाई म दिन्छु, तर तिमी नियममा बस्नुपर्छ, नियमभन्दा बाहिर भएको खण्डमा फेरि यो कुरा लागू हुँदैन भन्न लाग्नुभयो। अब कस्तो प्रकारका कुराहरू गर्नुपर्छ भनेर बताउँदाखेरिमा तिमीले नियम गर्नुपर्छ है। तिमी नियममा नबसेको खण्डमा चाहिँ फेरि राम्रो छोरो जन्मदैन। तिमीले यो पुंसवन व्रत, मैले तिमीलाई जुन व्रत बताउँछु यो पुंसवन व्रत हो, जहाँ चाहिँ तिमीले के गर्नुपर्छ भनेदेखि झुटो बोल्न हुँदैन, कसैलाई पनि यो व्रत धारण गर्दाखेरिमा कसैलाई पनि गाली गर्न हुँदैन, अनि त्यस प्रकारबाट अशुभ चिजहरूको तिमीले कहिल्यै स्पर्श गर्न हुँदैन, अनि जलमा पसेर स्नान पनि गर्न हुँदैन, त्यस्तै गरेर क्रोध पनि नगर्नु, दुर्जनहरूसँग कुरा नगर्नु, नधोइकन कपडाहरू नलगाउनु, त्यस्तै गरेर अनि अरूले लगाएको माला पनि नलगाउनु भनेर यस्ता प्रकारका कुराहरू बताउन लाग्नुभयो। अर्को भनेको अरूको जुठो नखानु, अनि भद्रकालीको प्रसाद भनेर देवीको प्रसाद भनेर मांसयुक्त चिजहरू पनि नखानु, त्यस्तै प्रकारबाट जुठो मुख गरेर आचमन नगरिकन सन्ध्याको समयमा कपाल खोलेर श्रृङ्गार नगरिकन, बाणीको संयम नगरिकन, त्यस प्रकारबाट घुम्टो नओढिकन तिमी घरबाट बाहिर ननिस्कनु। निस्क्यौ भने फेरि नियम भङ्ग हुन्छ नि। अर्को कुरा भनेको फेरि गोडा नधोइकन अपवित्र अवस्थामा भिजेको पाउ लिएर खुट्टा नपुछिकन त्यत्तिकै ओछ्यानमा त्यसरी पनि जान हुँदैन। अथवा त्यस प्रकारबाट उत्तर दिशातर्फ अथवा पश्चिम दिशातर्फ शिर गरेर अरूको साथमा त्यस्तै प्रकारबाट निर्वस्त्र भएर तिमी शयन गर्यौ भनेदेखि तिम्रो नियम भङ्ग हुन्छ, यो व्रत भङ्ग हुन्छ। यस्ता प्रकारका कुराहरूलाई तिमीले विचार गरेर एक वर्षसम्म भगवान परमात्माको आराधना गर्यौ भनेदेखि तिम्रो अत्यन्त राम्रो छोरो जन्मन्छ भनेर बताउनु भयो। ल हुन्छ भनेर समय चल्दै चल्दै जाँदाखेरिमा अब उनी गर्भवती पनि भइछन्। त्यसै बेलामा इन्द्र महाराजले थाहा पाउन लाग्नुभयो, इन्द्र भनेको अदितिका छोरा। अब अहिले व्रत को बसेका छिन्? दिति, सौतेनी आमा व्रत बसेका छिन्। थाहा पाए इन्द्रले, जुन इन्द्रलाई मार्नको लागिमा, जुन इन्द्रलाई हराउनको लागिमा त्यस्तो प्रकारको नियममा बसेका छिन् उनी, तिनै इन्द्रले थाहा पाए। अबको लागिमा उनले के भनेका थिइन् भनेदेखि, हे कश्यप प्रजापति, हे श्रीमान, हे पतिदेव, हजुरले कसैलाई पनि नभन्नु होला है यो कुरो, म गर्भवती भएको कुरो, मैले बच्चा पाउन लागेको कुरो, व्रत गरेको कुरो कसैलाई पनि नभन्नु होला है हजुरले भन्न थाले। अनि हुन्छ भनेर कश्यप प्रजापति जानुभयो। आखिरमा कसो कसो गरेर इन्द्रले थाहा पाएछन्। त्यहाँबाट इन्द्रले विचार गर्न लागे, अब मैले यिनको सेवा कसरी गर्ने होला, गएर दितिको सेवा गर्नु पर्यो। दितिको सेवा गर्दै गर्दै जाँदा यिनले कुनै न कुनै बेला नियम भङ्ग गरेको बेलामा यो पेटभित्रको बच्चा म मारिदिन्छु, त्यो पेटभित्रको बच्चालाई म राख्दिनँ, किनभने हाम्रो शत्रुलाई किन राख्ने हामीले। त्यसको लागिमा सर्वप्रथम मैले उनको गएर निस्वार्थ भावले सेवा गर्नुपर्छ भनेर सेवा गर्नको लागिमा सौतेनी आमा भएको ठाउँमा जानुभयो इन्द्र महाराज। सेवा गर्दै गर्दै जानुभयो। आमाले अब चाहिँ जब गाग्रीहरू उचाल्न खोज्दाखेरिमा पनि पर्दैन पर्दैन, म उचालिदिइहाल्छु नि, तपाईँ बस्नुहोस् भन्न थाल्नुभयो। पकाउने खुवाउने कुरामा पनि आफै पकाउन थाल्नुभयो, खुवाउन थाल्नुभयो। सेवा शुश्रूषा, घर बढार्ने इत्यादि सरसफाइ राख्ने हरेक प्रकारका कुराहरू इन्द्रले गर्न थाले। अनि दिति महारानीलाई चाहिँ अचम्म लाग्न थाल्यो, होइन यो कुरा मेरो श्रीमानलाई थाहा छ, मलाई थाहा छ, अरू कसैलाई थाहा छैन, तर यो आएर मेरो चाहिँ किन सेवा गरिरहेछ, होइन यसलाई कसैले भन्यो कि के भयो कि कसो भयो भनेर विचार गरिरहेको बेलामा त्यसै समयको बिचमा अहिलेका लागिमा अब इन्द्र महाराजले उनले जुन बेला नियम भङ्ग गर्छिन् त्यही बेला मैले यसको बच्चा मारिदिन्छु भनेर विचार गरिराखेका थिए। समय चल्दै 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 जाँदाखेरिमा अहिले के भयो, धेरै समयसम्म व्रत बसिसकेपछि शरीर पनि दुब्लो भयो, कमजोर भयो, भने अनुसारको नियममा बस्न उनी छोडिन्। त्यसै समयमा अहिले त के भएछ भनेदेखि भिजेको पाउ लिएर पनि ओछ्यानमा जान नहुने, कपाल फिजाएर पनि ओछ्यानमा बस्न नहुने, अनि ओछ्यानमा बस्दाखेरिमा हाई गर्न पनि नहुने, यस्तो यस्तो नियम बताउनु भएको थियो। भने एक दिनको कुरा हो, व्रतको कारणले गर्दाखेरिमा ज्यादै न कर्षित भएर, ज्यादै न दुब्लो भएर त्यहाँबाट उनी बसिरहेको बेलामा अहिले उनी त हात पाउ धोएर चिसै पाउले ओछ्यानमा गइछन्। अनि त्यहाँ गइसकेपछि अब कपाल पनि उनलाई बाँध्नको लागि गाह्रो भयो, कपाल खोलेर त्यत्तिकै बसिछन्। त्यही बेलामा बस्दा बस्दैमा हाई आएको थियो, उनले आ मात्रै गरेकी थिइन्। त्यही बेलामा इन्द्र महाराजले आफ्नो स्वरूपलाई सानो बनाएर त्यहाँबाट यस प्रकारबाट मुखमा अहिले प्रवेश गरे, मुखबाट फुत्तै प्रवेश गरे हातमा वज्र लिएर, अनि पेटमा पुगिहाले। पेटमा पुगिसकेपछि त्यो एउटा बच्चालाई देखे, अत्यन्त राम्रो बच्चा रहेछ। त्यो बच्चालाई आफ्नो वज्रले हाने, 7वटा टुक्रा बनाए हानेर, त्यो बच्चा मरेन। पछि गएर 7 टुक्रालाई फेरि 7-7 भाग लगाए, 7 7 49 भाग भयो, तैपनि त्यो बच्चा मरेन। अनि अर्को पटक पनि यो बच्चालाई म मारिदिन्छु हानिदिन्छु भनेर हान्न भनेर लागेको बेलामा ती 49वटै भाइहरूले के बताउन लागे भनेदेखि, दाजु हामीलाई तपाईँले नमार्नुहोला, हामी हजुरको सहायक बनेर रहनेछौँ, हामी हजुरको मित्र बन्नेछौँ, शत्रु बन्दैनौँ भनेको कारणले गर्दाखेरिमा अहिले समय पुगिसके पश्चातमा 49 छोरासहित एकजना इन्द्र दिति महारानीको गर्भबाट निस्किए। एउटा छोरो पाउन भनेर चाहिँ व्रत गरेको 49वटा छोरो, त्यो पनि पछि त इन्द्र पो जन्मिरहेछ हातमा वज्र लिएर। अनि इन्द्रलाई गएर सोध्न लाग्नुभयो, होइन के भयो, यो कसले भनेको तिमीलाई, कसले भन्यो मेरो गर्भ रहेको छ भनेर इत्यादि कुराहरू उनले सोधिसकेपछि इन्द्रले केही पनि भनेनन्। पक्का पनि यो अदिति महारानी र कश्यप प्रजापतिको कुरो हुनुपर्छ। कश्यपलाई भन्दा अरू कसैलाई पनि थाहा थिएन यो कुरो। कश्यपले गएर अदितिलाई भने, अदितिले यिनलाई भने। यसै कारणले गर्दाखेरिमा मेरो छोराहरू मर्यो, जब 49वटा टुक्रा भए मेरा छोराहरू। त्यसै कारणले गर्दाखेरिमा हे अदिति, हे कश्यप, मेरो छोरालाई यसरी तिमीहरूले मार्न लगाएको कारणले गर्दाखेरिमा अब तिमीहरू पनि अरूको जन्म लिँदाखेरिमा तिम्रा छोराहरू पनि 6 गर्भसम्मको बच्चा तिम्रो अर्कैले मारोस् भनेर श्राप दिएकी थिइन्। तिनै चाहिँ कश्यप र जब अदिति महारानी अर्को जन्ममा वसुदेव र देवकी बनेर आउनुभयो अनि 6 गर्भसम्मको बच्चा कंसले मार्यो, उनले श्राप दिएकी थिइन्। भने यसरी चाहिँ ती 49वटा चाहिँ को भए? वायु भए, 49 वायु र एउटा चाहिँ इन्द्र बनेर त्यसरी रहन लागे। भने लौ त राजा, मैले यसरी सम्पूर्ण प्रकारका कुराहरू बताएँ। त्यसैले नियममा नबस्दाखेरिमा त्यसको फल उल्टो भएर जान्छ, त्यसैले नियममा बस्नुपर्छ। अहिले हेर्नुहोस् त, इन्द्रलाई लखेट्ने, इन्द्रलाई पराजित गर्ने छोरो जन्माउनको लागि बसे, जन्माउनको लागि चाहिँ उनले व्रत धारण गरे। आखिरमा गएर व्रत गर्दै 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 जाँदाखेरिमा नियम भङ्ग भएको कारणले गर्दा उल्टो इन्द्रको चाहिँ मित्रहरू पो बने त, आफूलाई घाटा भयो। त्यसैले नियममा बस्नुपर्छ भनेर अहिले राजा परीक्षितलाई शुकदेव स्वामीले यसरी षष्ठ स्कन्धलाई परिपूर्ण गरेर सप्तम स्कन्धतर्फ ध्यानाकर्षण गराउँदै हुनुहुन्छ भने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको श्रीमद्भागवत महापुराणको
जय हो। जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यसरी अहिले राजा परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्थ्यो। सप्तम स्कन्धमा गइसकेपछि त्यहाँबाट अहिले के हुन लाग्यो भनेदेखि महाराज, अब हिरण्याक्षको त मैले प्रसङ्ग अगाडि नै बताएँ, अब हिरण्यकश्यपुको मैले प्रसङ्ग बताउँछु। हिरण्याक्षलाई वरावतार भगवान परमात्माले मारिसकेपछि अब बुहारीहरू पनि चिन्ता गर्न लागे, त्यस्तै गरेर उसका छोराहरू पनि चिन्ता गर्न लागे। आमा पनि रुन लाग्नुभयो छोरोको मृत्युको पीडाले। त्यही बेलामा हिरण्यकश्यपुले गएर बताउन लाग्यो, आमा रुन हुँदैन, तपाईँ नरुनुहोला, तपाईँको छोरा भनेको वीर पुरुष हो, वीर पुरुष मर्दाखेरिमा कहिल्यै पनि रुन हुँदैन। युद्धको बेलामा पिठ्यौँ फर्काउँदाखेरिमा पिठ्यौँ फर्काएर हारेर भागेर मरेको भएदेखि पो चिन्ता गर्ने त, छाती थापेर उसँग भिड्दा भिड्दै मरेको छ भनेदेखि त्यो वीर पुरुष हुन्छ भने तपाईँले चिन्ता गर्न पर्दैन आमा, चिन्ता नगर्नुहोला भनेर अनुरोध गर्न लाग्नुभयो। अनुरोध गर्दै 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 जाँदाखेरिमा आमाहरू विलाप गरेर रोइरहेको बेलामा, आमा तपाईँहरूलाई मैले एउटा कुरा बताउँछु, सुन्नुहोस्, एउटा उदाहरण दिन्छु। अब पहिला एक समयको कुरा हो, उसी नरदेशमा एकजना ठुला यशस्वी राजा थिए जसको नाम हो सुयज्ञ थियो। तिनी सुयज्ञ अहिले शत्रुहरूसँग लड्दै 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 भिड्दै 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 जाँदाखेरिमा अब मारिदिएछन्। मारिसकेपछि सारा सम्पूर्ण रानीहरू आएर घेरेर रुन लागे, आमाहरू आएर रुन लागे, भाइ बन्धु सारा सम्पूर्ण सैन्य सिपाहीहरू सबैजना राजा मरे भनेर रुन लागे।
रुँदा रुँदैमा त के हुन लाग्यो भने उनीहरू मूर्छित हुने, मूर्छा पर्ने, ज्यादै न चिन्ता गर्ने यस्तो प्रकारको कार्यहरू त्यहाँ रहन लाग्यो। त्यही बेलामा आफ्नो पतिको लासलाई समातेर ती रानी रोइरहेको बेलामा एउटा यमराज बालकको रूप धारण गरेर आउनुभयो, सानो बच्चा बनेर आउनुभयो। अनि ती यमराज जुन बालकको रूप धारण गरेर आउनुभएको थियो, उहाँले गएर ती रोइराखेका रानीहरूका प्रतिमा बताउन लाग्नुभयो, अहो अमिषाम वयसाधिकानां विपश्यतां लोकविधिं विमोह यत्रागतस्तत्र गतं मनुष्यं स्वयं सधर्मा अपि शोचन्त्यपार्थम्। अहो अमिषाम, यो त कस्तो आश्चर्यको कुरा गर्नुभयो हजुरहरूले, कस्तो आश्चर्यको व्यवहार गर्दै हुनुहुन्छ। हेर्दाखेरिमा उमेरमा म भन्दा हजुरहरू धेरै जेठो हुनुहुन्छ, तर यो जुन प्रकारको जन्मेपछि मर्नुपर्छ यस्तो प्रकारको कुराहरूलाई, यो विधि विधानलाई हजुरहरूले नबुझेर कहिल्यै पनि नमर्ने व्यक्ति मरेको जस्तो गरेर हजुरहरू रोइराख्नु भएको छ। यात्रा गतम सत्र गतम, जहाँबाट आएका थिए त्यहीँ नै गए, के को चिन्ता भो, किन चिन्ता लिगे? तपाईँको फेरि अर्को कुरा गर्दाखेरिमा हेर्ने आँखा यहीँ छन्, बोल्ने मुख यहीँ छन्, सुन्ने कान यहीँ छन्, शरीर सबै यहीँ छ, त फेरि मेरो श्रीमान भनेर, मेरो श्रीमान हुनुहुन्न भनेर रोइराख्नु भएको छ। तपाईँको श्रीमान होइन र? आँखा यहीँ छ, बोल्ने मुख यहीँ छ, कान यहीँ छ, सम्पूर्ण शरीर यहीँ छ, त तपाईँको श्रीमान अरू को हो र? यिनै हो भने फेरि श्रीमान छैनन्, ओहो कहाँ गए भनेर किन रुँदै हुनुहुन्छ तपाईँहरू? नरुनुहोस्, रुन हुँदैन। आफूले अरूको लागिमा मृत्युको शोक गर्दा गर्दैमा आफ्नो मृत्यु भएको व्यक्तिले थाहा नै पाउँदैन। यो प्रसङ्गमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा मलेवाको जोडी रहेछ। त्यो मलेवाको जोडीहरू सारा सम्पूर्ण ठाउँमा चरेर आउने, आफ्ना बालबच्चालाई आहारा खुवाउने गर्दा रहेछन्। एक समयको कुरा हो, एउटा ब्याधाले जाल हानेछ। जाल हान्दाखेरिमा त्यहाँ आहारा छरेर जाल हानेको पोथी मलेवा त्यो जालमा पर्यो। अनि जालमा परिसके पश्चातमा त्यो ब्याधाले समातेर लिएर गएर मारिदिइहाल्यो। त्यो भाले मलेवाले देखिराखेको थियो, त्यही बेलामा विलाप गर्न लाग्यो, रुन लाग्यो, कराउन लाग्यो, चिच्याउन लाग्यो। अनि अत्यन्त चिन्ता लिएर पीडित भएर आँखाबाट बरबर्ती आँसु खसालेर एउटा रुखको कुनामा गएर बसिरहेको बेलामा आखिरमा झोक्राएर बसेको आफ्नो पत्नीको चिन्ता गरेर बसिरहेको बेलामा त्यही ब्याधा पछाडिबाट आएर बाण हानेर भाले मलेवालाई पनि मारिदियो। भने आफ्नो पत्नीको मृत्युको शोक गर्दा गर्दैमा उसको पनि मृत्यु भयो। उसले त्यो पछाडिबाट आएर मलाई बाण ताकेको छ भन्ने कुरा पनि थाहा छैन, कालले लान खोजेको छ भन्ने कुरा पनि थाहा छैन। त्यसैले हामी अरूको लाइमा धेरै शोक गर्छौँ, धेरै चिन्ता गर्छौँ, तर हामीलाई नै कालले पछ्याइराखेको, बाण हान्न खोजिराखेको हामीलाई केही पनि थाहा छैन। त्यसैले धेरै शोक गर्न हुँदैन भनेर राजा परीक्षित शुकदेव स्वामीले बताउन लाग्नुभयो। त्यसैले आमा तपाईँहरू पनि चिन्ता नगर्नुहोला। तपाईँहरू अहिले हिरण्याक्षको चिन्ता गर्नुभएको छ, भाइको चिन्ता गर्नुभएको छ, बुहारीहरूले श्रीमानको चिन्ता गरेका छौ, भतिजहरूले बुवाको चिन्ता गरेका छौ। अरूको चिन्ता गर्नु भनेको आफैलाई घाटा हुनु हो। त्यसैले तपाईँहरूले कसैले पनि, न आमाले, न बुहारीले, न भाइले, कसैले पनि चिन्ता नगर्नुहोस्, हुँदैन। अरूको धेरै चिन्ता गर्दा आफैलाई घाटा हुन्छ भनेर यसरी अनेक प्रकारका उदाहरणहरू दिलाएर आफ्नो आमालाई शान्त बनाउनु भयो, बुहारीहरूलाई शान्त बनाउनु भयो। त्यति बनाइसके पश्चातमा हिरण्यकश्यपले विचार गर्न लाग्यो, अब म सम्पूर्ण ठाउँमा राज्य गरेर एक छत्र राज्य गर्नेवाला अजर अमर बन्छु भनेर भगवान परमात्माको ध्यान गर्नका लागि अहिले त्यहाँबाट मन्दराचल नाम गरेको पहाडमा गयो। सबैलाई आफ्नो कब्जामा राख्छु, पृथ्वीको एक छत्र राज्य गर्छु, अनि अजर पनि हुन्छु, अमर पनि हुन्छु, कहिल्यै मर्दिनँ, त्यस्तो प्रकारको वरदान प्राप्त गरेर आउँछु। बरु जस्तो सुकै कठोर तपस्या गर्न परे पनि किन नगर्ने, गर्छु भनेर गयो। मन्दराचल नाम गरेको पहाडमा गएर तपस्या गर्न लाग्यो। गर्दाखेरिमा के गरेछ भनेदेखि बुढी औँलाले मात्रै टेकेर हातलाई माथि लगेर त्यहाँबाट वर्षौँ वर्षसम्म भगवानको ध्यान गर्यो। ध्यान गर्दा गर्दैमा यसरी ध्यान गरेछ कि शरीरमा कमिला लाग्यो, शरीरमा धमिरा लाग्यो, उसलाई मतलब छैन।
धमिराले शरीरको मासु खान लाग्यो, अब हड्डी मात्रै देखिन लाग्यो, अझै पनि मतलब छैन उसलाई शरीरको। त्यसै बेलामा अहिले सारा ठाउँमा त लोकमा उल्कापात हुन लाग्यो। सम्पूर्ण देवताहरू गएर भगवानको शरणमा गएर बताउन लागे, ब्रह्माजीको शरणमा गएर के बताउन लागे भने, लौ न ब्रह्माजी, अहिले हिरण्यकश्यपले तपस्या गरिराखेको छ, त्यसको तपस्याको कारणले गर्दा अहिले उग्र अग्निहरू बलिराखेका छन्, हामीलाई सताइराखेको छ, के गर्ने होला जानुस् न, तुरुन्त गएर त्यो हिरण्यकश्यपुलाई शान्त बनाएर आउनुहोस् न भनेर साराले प्रार्थना गरेपछि ब्रह्माजी गएर अहिले हिरण्यकश्यपुको अगाडि गएर उभिन लाग्नुभयो। त्यसै बेलामा त्यसले आफ्नो शिर पनि काटेर भगवानलाई अर्पण गर्छु भनेर लागेको बेलामा ब्रह्माजीले हुँदैन, शिर त नकाट भो, ल ठिक छ, तिमीलाई मैले वरदान दिन्छु, तिमीले कस्तो प्रकारको वरदान लिन चाहन्छौ भनेर अहिले सोध्न लाग्नुभयो। वरम वरयः उत्तिष्ठ तिष्ठ भद्रम ते तपसिद्धोसि काश्यप वरदो हमनु प्राप्त प्रियतामिप्सितो वर। हे हिरण्यकश्यपु, तिमी उठ भन्नुभयो। अनि कमण्डलुमा जल लिएर जानु भएको थियो, छेप दिनुभयो एकपटक। छेप दिइसके पछाडि त हिरण्यकश्यपुको पूर्ण शरीर बन्यो। पहिला जस्तो शरीर थियो त्यस्तै मासु र छालाले बेरिएको सम्पूर्ण पूर्ण शरीर बन्यो। अनि त्यही बेलामा ल अब तिमीलाई चाहिएको वरदान माग, उठ, धेरै तपस्या पनि गर्न पर्दैन, म तिमीबाट प्रसन्न भएँ, कस्तो प्रकारको वरदान माग्छौ भनेर बताइसकेपछि अहिले हिरण्यकश्यपुले वरदान माग्न लाग्यो भगवान परमात्मासँग। के वरदान माग्यो? म कहिल्यै पनि नमरौँ भनेर वरदान माग्यो। अनि ब्रह्माजीले भन्नुभयो यस्तो त हुनै सक्दैन, जन्मेसी मर्नुपर्छ, यस्तो यो प्रकृतिको नियम विपरीत त हुन सक्दैन, बरु केही निमित्त राख, बरु केही कुरा राख भनेपछि त्यसो भए म भित्र नमरौँ, बाहिर नमरौँ, काँचोले नमरौँ, सुकेकोले नमरौँ, अस्त्र शस्त्रबाट नमरौँ, त्यस्तै गरेर आकाशमा नमरौँ, पातालमा नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, तपाईँले सृष्टि गरेका जीवजन्तुहरूबाट मेरो मृत्यु नहोस् अनि यो 12 महिनाबाट मेरो मृत्यु नहोस् भनेर त्यहाँबाट उसले भगवान ब्रह्माजीसँग प्रार्थना गर्न लागेको थियो। ब्रह्माजीले बताउन लाग्नुभयो हुन्छ, तथास्तु भनिदिनु भयो, ल ठिक छ, तिमीले भन्या जस्तै हुन्छ भनेर अहिले त्यस प्रकारबाट बताउन लाग्नुभयो। ब्रह्माजीको तपस्या गरी कश्यपुले वर माग्यो पाउ परी।
ब्रह्माजीको तपस्या गरी कश्यपुले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपुले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपुले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपुले वर माग्यो पाउ परी। कश्यप तपस्या गरी कश्यपुले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपुले वर माग्यो पाउ परी। हरि कश्यपुले वर माग्यो पाउ परी। हरि कश्यपुले वर माग्यो पाउ परी।
हरि ब्रह्माजी म एउटा कुरा भन्छु बिन्ती लिनुहोस्।
ब्रह्माजी म एउटा कुरा भन्छु बिन्ती लिनुहोस्।
भित्र बाहिर कहीँ पनि नमर्ने वर दिनुहोस्।
ब्रह्माजीको तपस्या गरी कश्यपुले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपुले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपुले।
माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपले वर माग्यो पाउ परी। हरि कश्यपले वर माग्यो पाउ परी। हरि कश्यपले वर माग्यो पाउ परी।
हरि न त सुक्या न त काँचो न त कुनै कुरा,
न त सुक्या न त काँचो न त कुनै कुरा,
जुन जुन वरदान मैले मागे गर्नुहोस् है पुरा।
ब्रह्माजीको तपस्या गरी कश्यपले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपले वर माग्यो पाउ परी। हरे ब्रह्माजीको तपस्या गरी कश्यपले वर माग्यो पाउ परी। ब्रह्माजीको तपस्या गरी कश्यपले वर माग्यो पाउ परी। हरे कश्यपले वर माग्यो पाउ परी। हरे कश्यपले वर माग्यो पाउ परी।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको।
जय जय हो। जय हो।
अनि यसरी अहिले वरदान प्राप्त गरिसकेपछि अहिलेका लागिमा हुन्छ भनिदिनु भयो। ल ठिक छ, तथास्तु, तिमीले जे माग्यौ त्यो मैले दिएँ भन्नुभयो। अब यति कुराहरू भइसकेपछि हिरण्यकश्यपले विचार गर्न लाग्यो, अब म त अजर अमर भएँ, म न भित्र मर्छु न बाहिर मर्छु, न आकाशमा मर्छु न पातालमा मर्छु, न सुकेकोले मर्छु न काँचोले मर्छु, न कुनै जीवजन्तुबाट मेरो मृत्यु हुन्छ, केहीबाट पनि मेरो मृत्यु हुँदैन भने अबको लाइमा सारालाई कब्जामा लिन लाग्यो। पहिला गएर पृथ्वीलाई कब्जा गर्यो अनि के भन्यो भनेदेखि, ए पृथ्वी, अब मेरा जनताहरू दुःख गर्न सक्दैनन्, अब उब्जनी तिमीले आफै दिनुपर्छ। यहाँ छर्ने रोप्ने खन्ने गोड्ने केही गर्न सक्दैनन् मेरा जनताले, तिमीले लगातार रूपमा उब्जनी गर्नुपर्छ मेरा जनतालाई खानको लागि। त्यस्तै गरेर त्यहाँबाट फलफुलहरूलाई बताउन लाग्यो, हे फलफुलहरू हो, सिजनमा मात्रै फल्ने होइन, बेसिजनमा पनि 12 महिना 12 काल आँप फलिरहनुपर्छ, स्याउ 12 महिना फलिरहनुपर्छ, अङ्गुर 12 महिना फलिरहनुपर्छ, हरेक प्रकारका चिजहरू त मौसम अनुसारको होइन। अब मेरा जनताका लागि तिमीहरूले 24 घन्टा 12 महिना 12 काल मेरा जनतालाई प्रदान गर्नुपर्छ। ए फुलहरू तिमीहरू पनि फुलिराख्नुपर्छ, रातै भएर पहेँलै भएर सेतै भएर जहिले पनि फुलेको फुलै गर्नु। त्यति मात्रै हो र नदीहरूले पानी बगाउने होइन, अब अमृत बगाउनुपर्छ तिमीहरूले यहाँबाट। यस्ता प्रकारका कुराहरू गरेर सारालाई आफ्नो कब्जामा लिएर त्यहाँबाट अहिले अगाडि बढ्न लाग्यो। बढ्दै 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 जाँदाखेरिमा गएर अब दरबारमा गएर रहँदाखेरिमा उसका चारवटा छोराहरू थिए। उसको पत्नीको नाम कयाधु अनि छोराहरू भनेको चारवटा, ह्याल्लाद, अनुलाद, अनि त्यस प्रकारबाट प्रहलाद। प्रहलाद चाहिँ कान्छो छोरो रहेको थियो। अनि कान्छो छोरो अब अरू सबै चाहिँ पढिसकेका, माथि माथि गइसकेका, सबैले चाहिँ दैत्य विद्या सिकिसकेका, त्यो कान्छो छोरो रहेको थियो। कान्छो छोरोले पढेको रहन्छ। त्यसै बेलामा अहिले कान्छो छोरोलाई पनि गुरुकुलमा अध्ययन गराउनु पर्यो भनेर शुक्राचार्यका छोरा सण्ड र अमर्क भन्ने दुईटा रहेछन्। दुईटा गुरुलाई त्यहाँ राखेर यो मेरो छोरोको हेरविचार तपाईँले गरिदिनुहोस्, छोरोलाई तपाईँले पढाउनुहोस्।
दैत्य विद्याहरू दण्डनीतिहरूका विषयमा बताउनुहोस् है तपाईँले भनेर यस प्रकारबाट हुन्छ भनेर अहिले कान्छो छोरो पढ्न भनेर पठाउनु भयो। कयादुलाई देखाउँदै बताउन लागे हिरण्यकश्यपले, हेर त हेर प्यारी, हाम्रो कान्छो छोरो पढ्न भनेर गयो, आहा कति टाढा पुग्यो, छोरो पढ्न भनेर गएको छ, अब धेरै पढेर आउँछ, शस्त्र विद्याका अस्त्र विद्याका कुराहरू सिक्छ हाम्रो छोरोले, धेरै ज्ञानी हुन्छ, विद्वान हुन्छ, हाम्रो अब दैत्य कुलको यो वंशको इज्जत बढाउँछ, मान बढाउनेवाला यो हाम्रो कान्छो छोरो पढ्न गयो, हेर त हेर भन्न लाग्नु हिरण्यकश्यपुले। त्यसै प्रकारबाट अब धेरै समयसम्म गुरुकुलमा अध्ययन गरिसकेपछि खबर पठाउनु भयो, छोरोलाई पठाइदिनु भन्ने खबर गयो। अनि अहिले गुरुसहित प्रहलाद पनि फर्केर आउनुभयो। घरमा आइसकेपछि च्याप बनाएर छोरोलाई अहिले काखमा लिएर, हे मेरो बाबुराजन, तिमीले के के पढ्यौ, अहिलेसम्म के के जान्यौ, तिमीले के के पढ्यौ, गुरुले तिमीलाई के के पढाउनु भयो, तिमीले साथीहरूबाट पनि के के कुरा सिक्यौ, अहिलेसम्म जानेका कुराहरू सबै कुरा बताउ त बाबु भनेर काखमा लिएर छोरोको मस्तक सुक्दै त्यो शिरलाई चाहिँ मुसार्दै मुसार्दै अति रमाइलो साथसँग छोरोलाई काखमा लिएर धेरै माया गरेर चपक्क चेपेर सोध्न लाग्यो। त्यसै बेलामा प्रहलादले बताउन लाग्नुभयो, तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न धियाम सदग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। हे पिताश्री, अब त्यस प्रकारबाट म र मेरो भनेर यी गृहस्थी व्यक्तिहरू साह्रै उद्विग्न भइराखेका छन्। किनभने यो म हो, यो मेरो घर हो भन्दाखेरिमा मलाई केही हुन्छ कि भन्ने कुराको पनि चिन्ता छ, मेरो घरमा केही हुन्छ कि भन्ने पनि चिन्ता छ, छैन त? अहिले यहाँ आएर बस्नु भएको छ, घरमा अरू परिवार भए त ठिकै हो, कोही पनि नभएदेखि त ओहो यस्तो ठाउँ छ, कोही भित्र पस्दिन्छ कि, चोरेर पो लाने हो कि, अब गेटमा चापी लाई कि लाइन, भित्र दराजमा लाई कि लाइन, हिजो गहना खोलेर त्यहाँ राखेको थिएँ, भित्र राख्न बिर्सेँ कि त्यहीँ छ। अनेक प्रकारको चिन्ताले छटपटी हुन थाल्छ नि। अनि बस्ने मन नलागे नि उठेर एकचोटि नहेरी नहुने घर घर छै छैन भनेर यस्ता प्रकारबाट मेरो र मले सताइराखेको छ व्यक्तिलाई। यस प्रकारबाट अब त्यस्ता प्राणीहरूको लागिमा मैले एउटा कुरा राम्रो सम्झन्छु कि आफ्नो अधपतनको मूल कारण म र मेरो भन्दाखेरिमा हामी अधोगतिमा गइन्छ। देह र गेहमा आसक्ति राख्ने, देह भनेको शरीर, गेह भनेको घर। जसले शरीरमा र घरमा धेरै आसक्ति राख्छ, अन्त भगवानको ध्यान कसैले गर्दैन भनेदेखि त्यो व्यक्तिको अधोपतन हुन्छ भने यस प्रकारबाट अधपतनको मूल कारण जस्तो गरेर वनको घाँसले कुवा ढाकिँदाखेरिमा कुवा नदेखेर हिँड्दै जाँदाखेरिमा कुवामा जसरी व्यक्ति खस्छ, त्यस्तै गरेर यो गृहस्थी भनेको पनि एउटा चाहिँ घाँसले ढाकिएको यो घर हो, यो अन्धकार हो। यहाँ चाहिँ यो गृहस्थीमा म र मेरो भन्यो भनेदेखि त्यो व्यक्ति अन्धकारमा जान्छ, नरकमा जान्छ। त्यसैले यो घरलाई छोडेर हरिमा आश्रय त हरि भगवान परमात्माको ध्यान गर्नु नै मैले त सर्वोत्कृष्ट उत्तम माने पिताश्री भनेर यति मात्रै प्रहलादले भनेका थिए। च्याप्पै बनाएर समातेर भुइँमा फालिदियो। तँलाई बदमास, तँलाई हरिको नाम कहाँबाट आयो? तैँले हरिको नाम कहाँबाट लिगिस्? तँलाई कसले सिकायो? मेरो शत्रुको नाम तँलाई मैले बारम्बार भने होइन नली भनेर। तँलाई सिकाउनेवाला तेरो गुरु हो कि साथी हो ल भनिहाल। यो बच्चा अरू कसैले भन्यो होला, त्यही कुरालाई लिएर अहिले बहकिएर हरिको नाम लिइराखेको छ भनेर यस प्रकारबाट अहिले छोरोलाई विभिन्न प्रकारबाट गाली गर्यो, झकुल्यायो, त्यसै हिर्काउला जस्तो गर्यो, हात ताक्यो, अनेक प्रकारका कुराहरू गरेर छोरोलाई थर्काउन थाल्यो। अनि त्यस प्रकारबाट अहिले अगाडि बढ्दै जाँदाखेरिमा गुरुहरूलाई पनि बताउन लाग्यो, गुरु के पढाउनु भएको, छोरोले त हरिको नाम पो जप्या छ, मैले त्यही सिकाउनु भनेर तपाईँहरूलाई तलब दिएर राखिया हो। दुई दुईजना भएर एउटा छोरो नि हेर्न सक्नुहुन्न, एउटा छोरोलाई पढाउन सक्नुहुन्न, के पढायो? यही हो दण्डनीति भने, यही हो शस्त्र नीति भनेको, यही हो दैत्यको नीति भनेर त्यहाँबाट गुरुहरूलाई पनि भन्नु नभन्नु भनेर थर्काएर पठायो। अनि गुरुहरूले गएर के भनेछन् भनेदेखि प्रहलादलाई सिका त अर्को छ भन्छन् अर्को गएर। अनि त्यही बेलामा कुलाङ्गारस्य दुर्बुद्धेश चतुर्थ स्यादितो दम, तँलाई कुलाङ्गार, तँलाई दुर्बुद्धि, सिका छ एउटा, गर भन्या छ अर्को, हामीलाई गाल लगाउँछस्, जे जे सिकायो त्यही त्यही गर किन नभन्या, तँलाई कुलाङ्गार। दैत्य चन्दनी बने जातोयम कण्टक द्रुम, यो चन्दन रूपी दैत्यको वनमा त काँडा रूपी शत्रु कहाँबाट आइस ल भन् त, त त शत्रु नै होस्, हामी सबै दैत्य भनेको चन्दन वन हौँ, हरर बास्ना छर्नेवाला, त त काँडा आएछस् यहाँ त भने यस प्रकारबाट तँलाई हामीले यो सिकाएको पनि होइन, केही पनि होइन, तैँले कसरी जानिस्, अब चाहिँ यस्तो नभन है भनेर प्रहलादलाई गाली गरेर पढाउन लगाए। फेरि पनि पढ्दै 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 जाँदाखेरिमा धेरै समय बितेर गयो। अनि फेरि पनि हिरण्यकश्यपले बोलाउन पठायो, प्रहलाद फेरि आउनुभयो, फेरि काखमा लिएर, बाबु अब चाहिँ तिमीले राम्रो राम्रो कुरा पढेर आयो होला, पहिला त तिमी अलि सानो थियौ, अहिले त बढेर ठुलो भयो, अब मेरो राजा तिमीले के के पढ्यौ, हे मेरो छोरो सम्पूर्ण प्रकारका कुराहरू बताऊ भनेर छोरोलाई काखमा लिएर मुसार्दै मुसार्दै माया गरेर सोध्न लाग्यो, पिताश्री पहिला त मैले एउटा कुरा मात्रै जानेको थिएँ, अहिले त मैले 9वटा कुरा जानेर आएँ पो भन्न थाले। ओहो मेरो छोरो त धेरै जान्ने भइसकेछ, 9-9वटा कुरा जानेर आएको मेरो छोरो, के के जान्यौ भन भन बाबु भन्न थाले। त्यही प्रकारबाट अहिले प्रहलादले बताउनुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दाख्यम दास्यम सख्यम आत्मनिवेदनम। भगवान विष्णुको श्रवण गर्नु, कथाको श्रवण गर्नु, उनको नामहरूको, उनको चाहिँ कथाहरूको कीर्तन गर्नु, त्यस प्रकारबाट स्मरण गर्नु, पाउको विष्णु भगवानको पाउको सेवा गर्नु, अर्चना भनेको पूजा गर्नु, वन्दनम भनेको वन्दना गर्नु, दास्यम भनेको दासीको भाव राख्नु, भगवान म हजुरको दासी हो, अब त्यस प्रकारबाट मलाई चाहिँ रक्षा गर्नुहोस्, म हजुरको शरणमा आइराखेको छु भनेर दासीको भाव राख्नु, सख्यम भनेको सखी साथीको भाव राख्नु, म हजुरको साथी हो भनेर साथीको भाव पनि राख्नु, आखिरमा आत्मनिवेदनम भनेको आफूले सबै प्रकारका कर्म भगवान परमात्मालाई अर्पण गरिदिनु। यिनै प्रकारका कुराहरू गरिसके पश्चातमा 9वटा कुराहरू बताइसकेपछि त झन् अहिले त हिरण्यकश्यपले च्याप्पै समातेर फुत्तै फालिदियो, तँलाई बदमास, अब तँलाई लागेन है, पहिलोचोटि नभन् भन्दा पनि भनिस्, अहिले पनि फेरि आएर मेरै शत्रुको नाम लिइरहेछस्, हुँदा हुँदै शत्रुको त के के गर्ने के के गर्ने भन्न थालिस्, अब यसलाई मात्रै होइन यो गुरुलाई पनि थर्काउँछु भनेर च्याप्प बनाएर गुरुलाई ल्याएर समातेर के भन्न लाग्यो भनेदेखि के पढायो, पहिलो पटक भयो सानो थियो जानेन बुझेन होला भन्ने भयो त, अब त तिमीहरूले नपढाएको भए यसले जान्दैन, तिमीहरूले नै गल्ती गरेको, तिमीहरू यहाँ हेर्दाखेरिमा चाहिँ दैत्यको गुरु बनेर बस्ने, तर भित्री रूप चाहिँ तिमीहरूको विष्णुको त तिमीहरू भक्त रहेछौ, मैले जानिसकेँ, मैले बुझिसकेँ भनेर त्यहाँबाट अहिले लछार पछार गरेर गुरुलाई पनि हप्काउँदाखेरिमा गुरुपुत्रहरूले हिरण्यकश्यपुलाई बताउन लागे, नमत् प्रणीतम न पर प्रणीतम सुतो वदत्य सतवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्युं कददस्ममान। हे राजा, तपाईँ किन यस्तो धेरै रिस गर्नुहुन्छ? नमत प्रणीतम, न हामीले पढाएको हो, न पर प्रणीतम, न अरू कसैले पढाएको हो। तपाईँको छोरो जहिले पनि यस्तै भइरहन्छ, त्यति मात्रै हो र हामी कक्षा कोठाबाट बाहिर निस्केर गयो अनि सङ्गी साथीलाई एक ठाउँमा बोटलेर विष्णुको नाम जपिरहेको हुन्छ। यसरी चाहिँ अरूलाई धरी बिगारिसकेको छ यसले। नैसर्गिकीयम, नैसर्गिक भनेको जन्मसिद्ध नै यसको यस्तै स्वभाव रहेको छ, हामीले पढाएको पनि होइन सिकाएको पनि होइन भनेर बताइसकेपछि त्यहाँबाट अहिले ल यसकै गल्ती रहेछ भनेर छोरोलाई मराउनका लागि विभिन्न प्रकारका कुराहरू गर्न लाग्यो। कहिले पहाडबाट खसाल्यो, प्रहलाद मरेनन्। त्यस्तै गरेर कहिले भने जब ढोका बन्द गरेर कोठाभित्र राखिदियो, खानै दिएन महिनौ दिनसम्म, त्यो पनि मरेनन्। विषालु जीवजन्तुबाट डसाए, त्यो पनि मरेनन्। हात्तीबाट कुल्चाए, त्यो पनि मरेनन्। हरिको हजार गर्दाखेरिमा पनि नमरिसकेपछि अब कसैले मार्न सकेनन्। यो छोरोलाई म आफै मारिदिन्छु भनेर दरबारभित्र गएर अहिले त्यहाँबाट बताउन लाग्यो। दरबारमा बोलायो, ऊ चाहिँ सिंहासनमा गएर बसेको छ। अनि त्यही बेलामा त्यहाँबाट के बताउन लाग्यो भनेदेखि तैँले तेरो भगवान जहाँ पनि छन् भनेको छ, हो कि होइन भन्दाखेरिमा हो भन्न थाले प्रहलादले। खै तेरो भगवान त मैले कहीँ पनि देख्दिनँ भन्दाखेरिमा मेरो भगवान किन नहुने, चारैतिर मेरो भगवान हुनुहुन्छ, जलमा पनि मेरो भगवान हुनुहुन्छ, थलमा पनि मेरो भगवान हुनुहुन्छ। त्यति मात्रै हो र तपाईँको हृदयमा पनि मेरो भगवान हुनुहुन्छ, मेरो हृदयमा पनि भगवान हुनुहुन्छ, सबैको हृदयमा भगवान हुनुहुन्छ भन्दाखेरिमा त्यही बेलामा भन्यो तेरो भगवान खोइ त मैले देख्दै देख्दिनँ भन्न थाल्यो। त्यसै बेलामा किन नहुने, मेरो भगवानलाई त मैले सारा सम्पूर्ण जताततै देखिराखेको छु भन्दाखेरिमा तेरो भगवान भनेपछि मेरो दरबारमा पनि आएर बसिया छ होइन त भन्दा हो। लपक अब त्यस प्रकारबाट तेरो भगवानलाई पनि म मारिदिन्छु, अनि तँलाई बचाउनको लागि तेरो भगवान कसरी आउँदो रहेछ ल त म पनि हेर्छु, भगवानलाई नै मारिदिइसकेपछि अनि तँलाई पनि मैले मारिदिन्छु भनेर यस्ता प्रकारका कुरा गरिसकेपछि त्यही बेलामा प्रहलादले त्यहाँबाट भगवान परमात्माको अहिले स्मरण गर्दै गर्दै बताउन लाग्नुभयो। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ ऐ मुरारी।
जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। हरे जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। हरे जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। हरि दर्शन दिन आइदेऊ है मुरारी। हरि दर्शन दिन आइदेऊ है मुरारी।
हरि सबै ठाउँमा हरि छन् है यति कुरा जान,
सबै ठाउँमा हरि छन् है यति कुरा जान।
पापीलाई नि शरण दिने मेरो भगवान।
जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। हरे जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। हरे जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। जलथल दुवैमा हरि दर्शन दिन आइदेऊ है मुरारी। हरि दर्शन दिन आइदेऊ है मुरारी। हरि दर्शन दिन आइदेऊ है मुरारी।
जय बोलो श्री कृष्णचन्द्र भगवानको श्रीमद्भागवत महापुराणको।
जय जय हो, जय हो।
अब यसरी तेरो भगवान सारा ठाउँमा होइन त भन्दा हो भन्न थाल्नुभयो प्रहलादले। त्यहाँबाट भनेपछि तेरो भगवान मेरो यो दरबारभित्र पनि आएर बस्या छ है लपक, खै तेरो भगवानलाई त मैले कहीँ पनि देख्दिनँ भन्दा किन नदेख्ने, मैले त हरेक ठाउँमा भगवानलाई देखेको छु भन्न थाले प्रहलादले। त्यसो भएदेखि मैले यो मर्करी जस्तो यो थम्बामा मैले किन देख्दिनँ त तेरो भगवानलाई? तेरो भगवानलाई यहाँ रहेछ भनेदेखि प्रकट हुन्छ है त, तँलाई बचाउनको लागि आउँछ होला नि त यहाँ भनेर एक प्रकारबाट एकचोटि तेरो भगवान ल कहाँ रहेछ त भनेर एकचोटि मर्करीमा मुड्कीले हानेको थियो। त्यही बेलामा यति ठुलो आवाज आयो, यति ठुलो आवाज आयो, त्यही खम्बालाई फोरेर भगवान परमात्मा आधा सिंह र आधा मान्छे भएर प्रादुर्भाव हुनुभयो। जय बोलो नरसिंह अवतार भगवानको। अनि त्यहाँबाट भगवान परमात्मा त आएर माथि चाहिँ सिंहको जस्तो छ, तल चाहिँ मान्छेको जस्तो आउनुभयो। आएर च्याप्पै बनाएर हिरण्यकश्यपुलाई समातेर लिएर घिसार्दै लिएर गएर ढोकाको बीचमा बस्नुभयो। त्यही दरबारको ढोकाको बीचमा बस्नुभयो। अनि अहिले हिरण्यकश्यपुले बताउन लाग्यो, मलाई तैँले जे गरे नि मार्न सक्दैनस्, मैले त नमर्ने वरदान पाएको छु, तैँले के गरेर मलाई मार्न सक्छस् ल त भनेर त्यहाँबाट उसले बताइराखेको थियो। त्यही बेलामा अहिले काखमा राखेर तिनै नृसिंह अवतार भगवान परमात्माले बताउन लाग्नुभयो, ढोकाको बीचमा राखेर भन्न लाग्नुभयो, ल भन तैँले के के चिजबाट मर्दिन भनेको हो ल भन भन्दाखेरिमा मैले त भित्र पनि नमरौँ बाहिर पनि नमरौँ भनेको हो। भनेपछि ढोकाको बीचमा राखेर भन्नुभयो, ल भन यो भित्र कि बाहिर? ल बोल्नै सकेन, न भित्र न बाहिर। अब यो कुरा पनि गयो भने अब त्यस प्रकारबाट अर्को कुरा मैले मागेको छु, मैले आकाशमा नमरौँ भनेको छु, पातालमा नमरौँ भनेको छु भन्न लाग्यो। त्यही बेलामा अहिले काखमा राखेर बताउन लाग्नुभयो, ल भन यो आकाश हो कि पाताल हो ल भन भन्दाखेरिमा त न आकाश न पाताल, यो त काख पो हो भन्न थाल्यो। त्यस प्रकारबाट अब दिनमा नमरौँ रातमा नमरौँ भनेर मैले मागेको छु भन्दाखेरिमा त्यहाँबाट ल भन यो दिन हो कि रात हो भन्दाखेरिमा यो त साँझ हो भन्न थाल्यो। दिन पनि होइन रात पनि होइन, यो पनि खेर गयो तेरो वरदान। त्यस प्रकारबाट त्यति मात्रै हो र तपाईले सृष्टि गरेका चिजहरूबाट मेरो मृत्यु नहोस् है ब्रह्माजी भनेर तैँले मागेको थिइस्। ब्रह्माजीले आधा मान्छे र आधा सिंह कहिले सृष्टि गरे देखेका थिइस् भन्दा देखेका थिइनँ भने हो, तँलाई मार्नको लागि आएको मै हो भने अब तपाईले सृष्टि गरेका 12 महिनाबाट मेरो मृत्यु नहोस् भनेको थिइस् हो कि होइन भन्दा हो भन्यो। त्यसो भनेदेखि अहिले तँलाई मार्नको लागि मैले 13औं महिना बनाएको छु, जुन महिनाको नाम हो पुरुषोत्तम महिना। अब जेठमा आउँ लाग्दैछन्, 3 गतेबाट पुरुषोत्तम महिना सुरु छ भने तँलाई मार्नको लागि मैले बनाएको 13औं महिना हो। अनि त्यति मात्रै हो र अस्त्रबाट नमरौँ शस्त्रबाट नमरौँ सुकेकोले काँचोले नमरौँ भनेको थिइस् हो कि होइन भन्दा हो भन्न थाल्यो। त्यसो भएदेखि ल भन् अब सुकेकोले नमरौँ काँचोले नमरौँ भनेको हो कि होइन भन्दा हो भन्न थाल्यो। त्यसो भएदेखि यो नङ हेर भन्न थाल्नुभयो। यो नङ के हो, सुकिया कि काँचो? सुकिया भनौँ भनेदेखि पलाइरहन्छ, काँचो भनौँ भनेदेखि काट्दा दुख्दैन। भनेपछि अब तँलाई मार्नका लागि म आएको हो। यो नङलाई फेरि न शस्त्र भन्न मिल्छ न अस्त्र भन्न मिल्छ, यो त अस्त्र शस्त्र नङ त केही नि पर्दैन भने अब तँलाई मार्नको लागि म आएको मै हो भनेर त्यहाँबाट भगवान परमात्माले आफ्नो नङलाई बढाउनु भयो अनि त्यसको छातीमा गोप्नु भयो, भाला गोपेको जस्तो गरेर। त्यस प्रकारबाट भगवान परमात्माले त्यहाँबाट तानिदिनु भएको थियो, अहिले छाती विदीर्ण गराइदिनु भयो। अनि त्यसको त्यो भित्र रहेको आन्द्रा भुँडीलाई च्याप्प बनाएर समाउनु भयो अनि बेर्नुभयो, आफ्नो घाँटीमा लगाउनु भयो। त्यहाँबाट आफ्नो मुखले त्यसलाई टोक्न थाल्नुभयो। अब मुखैभरि जुगैभरि रातै रगत लाग्न थाल्यो। अनि त्यसलाई लिएर अहिले त्यसको आन्द्रा भुँडीलाई काँधमा लगाएर अहिले जस्तो गरेर त्यो बाघले केही चिज खाइसकेपछि ल्याप ल्याप गरेर चाट्छ नि, त्यस्तै गरेर उनै नृसिंह अवतार भगवानले पनि त्यो तेजलाई टोक्दाखेरिमा लागेको त्यो रगत चाट्न थाल्नुभयो जिब्रो बाहिर निकालेर। अनि त चारैतिर दौडन थाल्नुभयो नृसिंह भगवान।
अरू सारा जति पनि रहेका थिए सारा डराउन लागे। ब्रह्माजीले स्तुति गर्नुभयो, शान्त भएनन्, एकदम उग्र स्वरूपमा कराउँदै मरमर कराउँदै अगाडि बढेका छन् सबै। बा हामीलाई पनि यसरी नै समातेर चिरेर मारिदिने हो भनेका छन्। सबैजना डरा छन्, कोही लुकेका छन्, कोही के गरेका छन्। ब्रह्माजीले गएर स्तुति गर्नुभयो। ब्रह्माजीले स्तुति गर्दाखेरिमा सन्तुष्ट हुन सक्नु भएन। त्यस्तै प्रकारबाट अन्य देवी देवताहरूले गएर त्यहाँबाट पितरहरूले गएर स्तुति गरे, सन्तुष्ट हुन सक्नु भएन। सिद्धगणहरू, विद्याधर नागहरू, मानवहरूले, प्रजापतिहरूले, गन्धर्वहरूले, चारणहरूले, यक्षहरूले, किमपुरुषहरूले, वैतालिकाहरूले, किन्नरहरूले, विष्णुका पार्षदहरू साराले गएर नरसिंह अवतार भगवानको प्रार्थना गरे। तर भगवान त रिसले क्रोधित हुँदै ओल्लो छेउ र पल्लो छेउ गर्नुभएको छ, टेर्दै टेर्नुहुन्न कसैलाई पनि। अनि यति कुराहरू भइसकेपछि ब्रह्माजीले गएर प्रहलादलाई गएर बताउन लाग्नुभयो, बाबु प्रहलाद, तिम्रै कारणबाट भगवान आउनु भएको हो, तिमीले नै गएर स्तुति गर जाऊ, तिमीले नै मनाइदेऊ भगवानलाई। हामीले भन्दाखेरिमा सन्तुष्ट हुन सक्नु भएन, जाऊ तिमी नै गएर स्तुति गर भनेपछि अहिले गएर प्रहलादले गएर उनै नरसिंह अवतार भगवान परमात्माको पाउमा शिर राखेर अहिले स्तुति गर्दै गर्दै बताउन लाग्नुभयो। ब्रह्मादया सुरगणा मुनयोथ सीता सत्वैकतान मतयो वच सम्प्रवाहै नराधितुं पुरुगुणै रदुना पिपिप्रु किं तोष्टुमर्हति समे हरि उग्र जाते। हे भगवान परमात्मा, ब्रह्मादया सुरगणा, ब्रह्माजी, सुरगणहरू, मुनिगणहरू, सिद्धगणहरू, सत्वगुणमा रहेका सारा सम्पूर्णले हजुरलाई स्तुति गर्दा हजुर प्रसन्न हुन सक्नु भएन भने आज म भनेको त उग्र जातिमा पैदा भएको, असुर कुलमा उत्पत्ति भएको, मैले स्तुति गर्दा त हजुर के प्रसन्न हुन सक्नुहोला र? त्यस्ता त्यस्ता ब्रह्माजीहरूले जब स्तुति गर्दा हजुर प्रसन्न हुन नसक्नु भएको, मैले स्तुति गरेर के प्रसन्न हुन सक्नुहोला र भनेर यस्ता प्रकारबाट अहिले प्रार्थना गर्दै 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 जाँदाखेरिमा पछि गएर भगवान परमात्मा प्रसन्न हुन लाग्नुभयो। अनि ल बाबु, अब तिमीले वरदान माग, तिमीले भनेको कुराहरू सबै बुझेँ मैले, ठिक छ ल, केही छैन, अब तिमीले वरदान माग, तिमीलाई म वरदान दिन्छु भनेर बताउँदाखेरिमा भगवान परमात्मा मलाई वरदान केही पनि चाहिँदैन भन्नुभयो प्रहलादले। होइन, केही न केही त माग न भन्दाखेरिमा यदि तपाईँले मलाई वरदान दिनुहुन्छ भनेदेखि मलाई यो इच्छा आकांक्षाको बिउ मेरो मनमा कहिल्यै पनि उब्जनै नपाओस्। भनाइको मतलब मलाई केही आशा सङ्ग्रह यस्तो प्रकारको कुरो पाउन पाए हुन्थ्यो भन्ने कुरो मनमा धरी नआओस्, बरु त्यस्तो प्रकारको तपाईँले वरदान दिनुहोला भनेर बताउन लाग्नुभयो। अनि अर्को कुरो, मेरो पिताको आज एउटा अचम्मै खै सन्तोष गुरुले है क्या यो हो, फेरि नजिक नजिकको मात्रै पड्किनु पर्ने, त्यताको चाहिँ है बिस्तारै पड्किँदै गएपछि भगवान पनि अब प्रकट हुने बेला आउँदैछ। यसरी त्यहाँबाट बताउँदै जाँदाखेरिमा मेरो पिताजी को मृत्यु भयो, अब पिताजी अगतिमा जानुभयो कि भगवान भन्दाखेरिमा बाबु तिमी जस्तो छोरो पाउनेवाला पनि अगतिमा जानु पर्ला र तिमी जस्तो छोरोले त आज 21 कुलसम्मको पितृ तारिसकेको छौ बाबु। यसै कारणले गर्दाखेरिमा तिम्रो पिताजी त के त्यहाँभन्दा माथिका 21 कुलसम्मका पितृहरू उद्धार भइसकेका छन्। यसै कारणले गर्दाखेरिमा तिमी चिन्ता गर्न पर्दैन। राम्रो छोराहरू छोरीहरू जन्मिए भनेदेखि कुललाई उद्धार गर्छन्, नराम्रो छोराहरू छोरीहरू जन्मिए भनेदेखि कुललाई बर्बाद बनाइदिन्छन्। छोरा बिग्रे एक कुल बिग्रिन्छ, छोरी बिग्रे दुई कुल बिग्रिन्छ भन्छ। छोरी बिग्रे यता माइतीपट्टि नै बिग्रियो, बर्बाद भयो, माइतीको नि इज्जत जान्छ, घरतिरको कुलको पनि जान्छ। छोरा बिग्रे घरतिरको बर्बाद हुन्छ। त्यसैले तिमी जस्तो छोरो पाउनेवाला पिता कहिल्यै पनि, माता पिता कहिल्यै पनि अगतिमा जान पर्दैन, मुक्ति भएर गइसक्नु भएको छ भनेर यस्ता प्रकारका कुराहरू बताउन लाग्नुभयो।
ल हुन्छ भनेर त्यहाँबाट भगवान परमात्माले अहिले प्रहलादलाई सारा सम्पूर्ण प्रकारका कुराहरू बताएर अहिले बिदा भएर जानुभयो। अनि भगवान परमात्मालाई यति कुराहरू बताइसके पश्चातमा अब राजा परीक्षितलाई शुकदेव स्वामीले बताइराख्नु भएको छ, मैले हिरण्यकश्यपुको अत्याचार, उसलाई भगवान परमात्माले उद्धार गर्नुभएको प्रसङ्ग मैले यहाँलाई बताएँ। अब प्रहलाद त्यसरी भगवानको भक्त किन भए त? असुर कुलमा जन्म लिएका छन् तर पनि त्यस्तो भक्त छन् भन्दाखेरिमा यसका धेरै प्रसङ्गहरू रहेका छन्। एउटा कुरो हो, पहिला हिरण्यकश्यपुले गर्भाष्ट लिने दिने बेलामा अब त्यस प्रकारबाट शत्रुको नाम के हो भन्दाखेरिमा विष्णु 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 भनेर नाम जपेको कारणले गर्दाखेरिमा त्यहाँबाट विष्णु भगवानको भक्त भएर उनी जन्मिए। अर्को कुरा भनेको हिरण्यकश्यपु जब तपस्या गर्न गएको थियो त्यो बेलामा देवताहरूले आक्रमण गरेर त्यो कयाधुलाई मारिदिन्छु भनेर जब कयाधुका यो पुत्रलाई यो गर्भवती रहेछन्, बच्चा जन्मिसकेपछि मारिदिन्छु भनेर लिएर गएका थिए। नारदले भेटेर मार्न हुँदैन, यिनको गर्भमा त भगवानको भक्त आएका छन्, तिमीले मार्न हुँदैन, बरु म आश्रममा लिएर गएर राख्छु भनेर उनले त्यहाँबाट आश्रममा लिएर गएर राखे। अनि नारद नाम गरेका ऋषिले पुराणहरू श्रवण गराउन लाग्नुभयो, विभिन्न प्रकारका कथाहरू श्रवण गराउनुभयो। यसै कारणले गर्दाखेरिमा त्यहाँबाट प्रहलाद भगवानका भक्त भएर ज्ञानी भएर जन्मिए। त्यसैले गर्दा गर्भवती स्त्रीले यस्ता कथा पुराणहरू सुन्दाखेरिमा जन्मनेवाला बच्चा राम्रो हुन्छ, शुद्ध मन भएको हुन्छ, पवित्र हुन्छ, भगवानको ठुलो भक्त हुन्छ। हेर्नुहोस् त, राक्षस कुलमा जन्मिएर पनि आज भगवानको ठुलो भक्त हुनुभयो। कमलको फुल समान हुन्छ, किनभने हिलोबाट उम्रेर पनि कमलको फुलमा हिलो लाग्दैन, त्यस्तो हुनुपर्छ भनेर यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसरी चाहिँ सारा कुराहरू बताइसकेपछि मैले अब प्रहलादका चरित्र बताएँ। अनि अब मानव धर्महरू, वर्ण धर्म, स्त्री धर्मका कुराहरू बताउनु भयो। त्यस्तै गरेर ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास आश्रमका कुराहरूलाई पनि बताएर सप्तम स्कन्धलाई परिपूर्ण गरेर अहिले अष्टम स्कन्धतर्फ ध्यानाकर्षण गराउँदै हुनुहुन्छ भने समनको कथा यस अध्यायबाट। जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद्भागवत महापुराणको। यसरी अब समय चल्दै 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 जाँदाखेरिमा अष्टम स्कन्धमा प्रवेश गर्दाखेरिमा अष्टम स्कन्धमा भनेको 14वटा मनुको कथाहरू रहेको छ। 14वटा मनु भनेको पहिलो मनु स्वयम्भू मनु, दोस्रो मनु स्वरोचिष मनु, तेस्रो मनु भनेको उत्तम मनु, चारौँ मनु भनेको तामस मनु। तामस मनुका पालामा भगवान परमात्माले हरिमेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट जन्म लिएर हरि अवतार धारण गरेर ग्राहद्वारा पक्रिएको गजेन्द्रलाई छुटकारा दिलाउन लाग्नुभयो। अब ग्राह भनेको के हो भने गोही, गजेन्द्र भनेको हात्ती, हात्तीलाई गोहीले कसरी पक्रियो भनेर राजा परीक्षितले प्रश्न गर्दा एक समयको कुरा हो, त्यो गजेन्द्र एउटा त्रिकुटाचल, जब त्रिकुटाचल नाम गरेको पहाडको एउटा ठाउँमा त्यो बस्ने गर्दो रहेछ। त्यो पहाड यस्तो राम्रो थियो कि रौप्य यास हिरणमय भन्छ, चाँदी फलाम र सुनले बनेको त्यस्तो प्रकारको पहाड, जहाँ फुलहरू फुलिराखेका, फलहरू लटरम्म भएर फलिराखेका, यस्तो प्रकारका झरनाहरू निर्झर भएर झरिराखेका, चराहरूको ध्वनि कलरव ध्वनिहरू सुनिराखेको, सबै चाहिँ निसङ्कोच भएर सबै प्राणीहरू दौडिराखेका, यस्तो प्रकारको ठाउँमा एउटा हात्तीहरूको सरदार गजेन्द्र बस्ने गर्दथ्यो। अनि परिवारको साथमा स्नान गर्नको लागि तलाउमा गयो, परिवार सारालाई लिएर गयो। जाँदाखेरिमा परिवारहरू सबैजना मिलेर स्नान गरे, नुहाई धुवाई सारा कुराहरू भ्याइसकेपछि अब जाउँ फर्क्यौँ घरतिर जाउँ भन्दाखेरिमा सारालाई बाहिर निकाल्यो, तर त्यो हात्तीलाई चाहिँ एउटा गोहीले त्यहाँ पक्रियो। बाहिर निकाल्न खोजेको निकाल्नै सकेन, हरिको हजार गर्यो अह निकाल्नै सकेन, बर्बाद भयो। अब परिवार मिलेर निकाल्न खोजे त्यो पनि सक्दै सकेनन्। पछि परिवारले नसकिसके पश्चातमा सारा सम्पूर्ण घरमा आए। 1000 वर्षसम्म हात्तीले गोहीसँग युद्ध गर्यो। कहिले हात्तीले बाहिर घिसार्दै निकाल्थ्यो त फेरि गोहीले तान्दै तान्दै फेरि भित्रै सरोवरमा लिएर जान्थ्यो।
यस्तो गर्दा गर्दैमा गर्दा गर्दैमा 1000 वर्ष बितेर गयो। अनि त्यहाँबाट भगवान परमात्माको अहिले उसले नाम जप्न लाग्यो, किनभने अब मेरो सहारा कोही पनि भएन, न परिवारले छुटाउन सके, न अरू कसैले छुटाउन सके, न मैले आफैले पनि बल प्रयोग गरेर छुटाउन सकेँ। कसैले पनि मलाई रक्षा गरेनन्, कसैले पनि सकेनन् भने अब मैले भगवान परमात्माको नाम जप्नुपर्छ भनेर त्यही प्रकारबाट घाती भएर आए तापनि भगवान परमात्माको नाम जप्न लाग्यो। के भनेर जप्यो त भनेदेखि नमो नमस्ते खिल कारणाय निष्कारणाय भूत कारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। यसरी चाहिँ नमो नमस्ते अखिल विश्व ब्रह्माण्डका कारणका पनि कारण हजुरलाई नमस्कार छ भगवान। म अहिले दुःखमा परेको छु, कष्टमा परेको छु, मलाई यो गोहीले पक्रिराखेको छ, 1000 वर्ष भयो युद्ध भएको, अहिलेसम्म यसले मलाई छोड्दैन। हे अपवर्ग स्वरूप, हे मोक्ष दिनेवाला भगवान परमात्मा, हजुरलाई मेरो कोटी कोटी प्रणाम। अपवर्ग भनेको नपवर्ग, जुन ठाउँमा पवर्ग रहँदैन त्यसलाई भनिन्छ मोक्ष। पवर्ग भनेको प फ ब भ म, यो पाँचवटा चिज जहाँ रहँदैन त्यसलाई भनिन्छ मोक्ष। प भनेको पाप, जहाँ पाप हुँदैन त्यसलाई भनिन्छ मोक्ष। प फ, जहाँ फलको आशा हुँदैन त्यसलाई भनिन्छ मोक्ष। प फ ब, जहाँ बन्धन हुँदैन त्यसलाई भनिन्छ मोक्ष। प फ ब भ, जहाँ भय हुँदैन त्यसलाई भनिन्छ मोक्ष। प फ ब भ म, म भनेको मृत्यु, जहाँ पाप पनि हुँदैन, फलको आशा पनि हुँदैन, भय पनि हुँदैन, मृत्युको डर पनि हुँदैन, त्यसलाई भनिन्छ मोक्ष। यस्तो मोक्ष दिलाउनेवाला भगवान परमात्मा हजुरलाई मेरो कोटी कोटी प्रणाम। तर मलाई साह्रै गाह्रो परेको छ। हे भगवान परमात्मा, हे नारायण अखिल गुरु भगवान नमस्ते। हे नारायण, हजुरलाई मेरो कोटी कोटी प्रणाम छ, हजुरले आएर मेरो रक्षा गरिदिनुहोस् भनेर हात्तीले भगवान परमात्मासँग अहिले बिन्ती गर्दै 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 बताउन लाग्नुभयो। अहिले हात्तीले त्यहाँबाट अहिले भगवान परमात्माको स्तुति गर्दै बताउन लाग्यो, भुइँमा झरन हरि भुइँमा झरन,
भुइँमा झरना हरि भुइँमा झरना,
ए दुःख पर्यो हामीलाई रक्षा गर्न।
भुइँमा झरना हरि भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना हरि भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। हरे भुइँमा झरना हरि भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना हरि भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। हरे भुइँमा झरना हरि भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। भुइँमा झरना हरि भुइँमा झरना, दुःख पर्यो हामीलाई रक्षा गर्न। हरि दुःख पर्यो हामीलाई रक्षा गर्न। हरि दुःख पर्यो हामीलाई रक्षा गर्न।
ल नबसौँ है त। जय बोलो श्री कृष्णचन्द्र भगवानको। हरि ओम हरि हरि। जाम भने जान्छौ र राधा मथुरा वृन्दावन घुम्नलाई।
हे जाम भने र राधा मथुरा वृन्दावन घुम्नलाई, जाम भने जान्छौ र राधा मथुरा वृन्दावन घुम्नलाई, मथुरा वृन्दावन घुम्नलाई।
ल है, सबैजना नाचौँ भक्तजनहरू। अब कृष्ण भगवान प्रकट हुँदै हुनुहुन्छ। कृष्ण भगवानको स्वागतको लागि हामीले गाइराखेका छौँ। ल सबैजना उठेर नाचौँ। यहाँ कृष्ण भगवान र गोपिनीको संवाद रहेको छ। पहिला कृष्ण भगवानले गोपिनीलाई के भन्नुहुन्छ है त? ए मुना नदी त्यो मिठो पानी गाकी छन् बगेर, गाकी
गाकी छन् बगेर
ए घुमाउँछु मैले तिमीलाई राधा वृन्दावन लगेर,
वृन्दावन लगेर, जाम भने जान्छौ र राधा मथुरा वृन्दावन घुम्नलाई, जाम भने जान्छौ र राधा मथुरा वृन्दावन घुम्नलाई, मथुरा वृन्दावन घुम्नलाई।
ए जाम ल है। अब गोपिनीहरूले भन्छन् है त कृष्णलाई, पर्दैन दिन हामीलाई केही कृष्णले चाहेमा,
कृष्णले चाहेमा
ए जुनेली रातमा कृष्णको साथमा रमाउन पाएमा,
रमाउन पाएमा,
ए म गए लान्छौ र कृष्ण वृन्दावन मथुरा घुम्नलाई,
हे म गए लान्छौ र कृष्ण मथुरा वृन्दावन घुम्नलाई, हे म गए लान्छौ र कृष्ण मथुरा वृन्दावन घुम्नलाई।
मथुरा वृन्दावन घुमाउन। ल है, आहा। आतुर छेउ राधा मैले बजाएको बाँसुरी धुन सुन्न,
बाँसुरी धुन सुन्न
श्रीधाम वृन्दावन देख्दा राधा फर्कनै मन हुन्न, फर्क
फर्कनै मन हुन्न,
ए मग जाम भने जान्छौ र राधा मथुरा वृन्दावन घुम्नलाई।
हे जाम भने जान्छौ र राधा मथुरा वृन्दावन घुम्नलाई, जाम भने जान्छौ र राधा मथुरा वृन्दावन घुम्नलाई, हे मथुरा वृन्दावन घुम्नलाई।
जय हो। आहा, हरिबोल।
अब यसरी कृष्ण भगवानले भनिसकेपछि गोपिनीहरूले के भन्छन् है त कृष्णलाई? घर किन हामी फर्कन पर्यो तिम्रो साथ पाएसी,
तिम्रो साथ पाएसी।
सबैलाई भुल्छौ ए मेरो कृष्ण नाचेसी गाएसी,
नाचेसी गाएसी।
ए म गए लान्छौ र कृष्ण मथुरा वृन्दावन घुम्नलाई।
हे म गए लान्छौ र कृष्ण मथुरा वृन्दावन घुम्नलाई। हे म गए लान्छौ र कृष्ण मथुरा वृन्दावन घुम्नलाई। हे मथुरा वृन्दावन घुम्नलाई। हे मथुरा वृन्दावन घुम्नलाई। हे मथुरा वृन्दावन घुम्नलाई। राधा कृष्ण भगवानको।
यसरी समय चल्दै जाँदाखेरिमा अष्टम स्कन्धलाई परिपूर्ण गर्नुभयो। नवम स्कन्ध पनि सूर्यवंशमा रामचन्द्र भगवान परमात्मा प्रादुर्भाव अनि चन्द्रवंशमा गएर कृष्ण भगवान परमात्मा प्रादुर्भाव हुनुभएको हो प्रसङ्ग बताउन लाग्नुभयो। वंशावलीको कथाले यो परिपूर्ण रहेको नवम स्कन्ध अहिले त्यहाँबाट पूर्ण गर्नुभयो। अब समय चल्दै चल्दै जाँदाखेरिमा शुकदेव स्वामीले राजा परीक्षितलाई प्रश्न गर्न लाग्नुभयो। राजन, हजुरले अरू प्रसङ्ग त विस्तारमा बताउनुभयो, तर कृष्णको प्रसङ्ग त मैले सुन्न पाइनँ नि, छोटो तरिकाले सिद्ध्याइदिनु भयो। कृष्णले त हाम्रो वंशलाई रक्षा गरेको त्यति मात्रै हो र मेरो आमाको गर्भमा गएर मलाई रक्षा गरेको, मलाई प्राण रक्षा गर्नुभएको कृष्णले भने यस्ता प्रकारका कृष्णको कथा अझै सुन्न चाहन्छु भनेर त्यहाँबाट बताउन लाग्नुभयो। ल त्यसो भए अब कृष्णको विस्तृत कथा म बताउँछु भनेर अहिले बताउन लाग्नुभयो। एक समयको कुरा हो, अहिले पृथ्वी मातालाई भाराक्रान्त भयो अनि त्यहाँबाट पृथ्वी माताले गाईको रूप धारण गरेर ब्रह्माजीको शरणमा गएर लौ भगवान परमात्मा, पृथ्वी मलाई भाराक्रान्त भयो, के गर्ने कसो गर्ने भनेपछि त्यही बेलामा ल ठिक छ भगवानको शरणमा जाउँ भनेर भगवानको शरणमा जानुभयो।